लोभ समान दुर्गुणहरू चुग्ली ठुलो पाप हो। साँचो बोल्नु यही ठुलो तपस हो, शुद्धि मनै तीर्थ हो। विद्या नै धन हो सखे जगतमा, दुर्नाम नै मृत्यु हो। कीर्ति हो गहना सुशील रहनु, यही इष्ट या मित्र हो। नारायण ये हरि धर्म नछोडौँ, धर्म नछोडौँ। ए मानवको चोला भोलि के पोला, धर्म नछोडौँ। हे नारायण मानवको चोला भोलि के पोला, धर्म नछोडौँ। नारायण आज यो गुप्तेश्वर मन्दिरमा हजुर हामी जम्मा भएर भगवान नरनारायणका दुई चारवटा भजनहरू गाइयो। यसै गरी फेरि फेरि पनि भजन गाउने हामीलाई अवसर मिलोस् भन्दै नरनारायण भगवानलाई हाम्रा सारा श्रोताहरूलाई नारायण ए हरि गर्छौँ नमस्कार।
हामीले पनि गर्छौँ नमस्कार।
हरे राम गर्छौँ नमस्कार। देवता भेटेर यसका भेटेर गर्छौँ नमस्कार। हे नारायण देवता भेटेर यसका भेटेर गर्छौँ नमस्कार। नारायण।
हेर हेर
जब त्यो भयङ्करको ठुलो माछो त्यो जालमा अहिलेपछि के भो भन्नुहुन्छ भने माझीले जाल तान्न थाल्दा त नारायण हे हरि आउँदै आउँदैन।
किन होला आउँदै आउँदैन।
के हुन गयो कसो हुन गयो आउँदै आउँदैन। हुन गयो कसो हुन गयो आउँदै आउँदैन। नारायण त्यसरी आउँदैन आएपछि आफ्नो बलले भ्याएसम्म तान्दाखेरिमा कहिल्यै नपरेको ठुलो माछो जालमा परेको थियो। त्यो माछालाई बाहिर लिएर आएर माझी त साह्रै खुसी भएर नारायण हे हरि काँधमा बोकेर
हेर हेर काँधमा बोकेर।
कहिल्यै नभेटेको ठुलो माछो भेटेपछि माझी त साह्रै खुसी भएर रमाउँदै त्यो माछोलाई कानमा हालेर ओहो यत्रो माछो त घर लानु भएन, यो थाहा पायो भने त समरासुरले हामीलाई मार्छ भनेर त्यसै बेला अवसरमा यो माछोलाई अब समरासुरको घरमा लानु भनेर नारायण हे हरि वायु वेगले।
हेर हेर वायु वेगले।
बेला अवसरमा समरासुरको घरमा त्यो माछो पुर्याएर अनि समरासुरलाई भेटेर नारायण हरि जिम्मा लगाए।
हरि ए त्यति बेला जिम्मा लगाए।
हेर्दा हेर्दा देख्दा देख्दा जिम्मा लगाए। नारायण समरासुर दानव पनि आफ्नो यो थोरै छ अब भने जिम्मा लगाएपछि त आफ्नो घरमा आफूले दुःख गरेको नि छैन, खोज्न गएको नि होइन। अर्कैले त्यत्रो भयङ्कर माछो लिएर आइदिएपछि त समरासुर पनि खुसी भएर अनि के गर्यो भन्नुहुन्छ भने आफ्नो भान्सामा सुसारे एउटा रजवती भन्ने जुन त्यसै देशको काम गर्ने भन्छ नि अहिले सुसारे, त्यस्तै एउटा रजवती भन्नेलाई भान्सामा राखेको थियो। समरासुरले त्यो माछो भान्सामा लैदेऊ भनेर त्यसै बेला अवसरमा हराइसकेपछि त्यस रजावतीलाई लिएर गएर फेरि त्यो माछो नारायण हरि जिम्मा लगाए।
हरि हरि ए त्यति बेला जिम्मा लगाए।
सुन्यो आज महाराज जिम्मा लगाए, नारायण सुन्यो आज महाराज जिम्मा लगाए। नारायण त्यसरी जिम्मा लगाइसकेपछि ती रजवतीले पनि ओहो यत्रो भयङ्करको माछो कहाँबाट आयो, म त्रिजातिले यसरी यसलाई कसरी बनाउने होला भनेर पिर मान्दै मान्दै भान्सामा त्यो माछाको पेट चिरेर नारायण ए हरि देखिन आँखाले।
हरि हरि ए त्यति बेला देखि आँखाले।
नारायण पेट चिरेर हेर्दाखेरिमा त के देखिन् भन्नु होला भने साह्रै राम्रो बालक चाहिँ त्यो माछोले सलक्क निलेर बसिरहेको। त्यस्तो बालक देखेपछि त नारायण हरि मानिन सरेजे।
हरि हरि ए त्यति बेला मानिने आशा।
ए शिव शङ्कर भोला के भएको होला मानिन सरे। नारायण त्यो माछाको पेटबाट त्यो बालकलाई निकालेर यसो हेर्दा त चतुर्बाबु नारायण भगवान कृष्णजीको छोरो कति राम्रो थियो होला। त्यसै कारणले गर्दाखेरिमा आफ्नो काखमा लिएर नारायण ए हरि लागिन हाँस्नलाई।
हरि हरि त्यति बेला लागे हाँस्न।
ए सोनु मुनु बारे नि दिल मन हरे नि लागिन हाँस्नलाई। सोनु मुनु बारे नि दिल मन हरे नि लागिन हाँस्नलाई। नारायण अनि के भयो सन्तान थिएनन्, बालबच्चा पनि थिएनन्। आज भगवानका कृपाले मैले त आज बालक पाएँ घरमै भनेर त्यो बालकलाई काखमा लिएर हाँसिरहेकी थिइन्। अनि आज भन्यो भोलि भन्यो, त्यसरी कर्मैसित दिन बित्दै गएको थियो। आफ्नै बच्चो आफैले पाएको बालक झैँ पालिरहेकी थिइन्। अनि के भयो एक दिन भन्नुहुन्छ भने त्यसै बेला अवसरमा भगवान नरनारायणको कृपाले नारद ऋषि घुम्दै फिर्दै त्यो चाहिँ सोमासुरको घरमा नारायण ए हरि आए टुपुलोकै।
त्यति बेला आए टुपुलो।
मनमा गुनी नारद मुनि आए टुपुलोकै। नारायण मनमा गुनी नारद मुनि आए टुपुलोकै। नारायण त्यसरी नारद ऋषि घुम्दै फिर्दै त्यो सोमासुरको घरमा टुप्लुक्क आएपछि अनि रजवतीले भगवान त्यसै बेला अवसरमा नारद ऋषिलाई नारायण ए हरि लागिन् भन्नलाई,
त्यति बेला लागि
हरे राम लागिन् भन्नलाई, भए भरेको कुरो सबै लागिन् भन्नलाई। नारायण के भन्न लागिन् भन्नुहुन्छ भने हे नारद मुनि, यसरी मेरो चाहिँ भान्सामा एउटा ठुलो माछो लिएर आएको थियो। त्यो माछोको पेट चिरेर हेर्दाखेरिमा मैले भेटाएको यो बालक मेरो पुत्र नभएको हुनाले मैले पालिराखेको छु। यो हिजोको जन्ममा के थियो, भोलि के हुने हो, त्यसै कारणले गर्दा मलाई केही थाहा पनि छैन। हे नारद मुनि नारायण ए हरि लौन बताइदेऊ।
लाउन बताइ।
हरे राम लौन बताइदेऊ, भए भरेको कुरो सबै लौन बताइदेऊ। भए भरेको कुरो सबै लौन बताइदेऊ। नारायण त्यसरी रजवतीले सोधेपछि अब त्रिकालदर्शी भगवान नारद ऋषिले विचार गरेर त्यो रजवतीको मुखमा हेरेर नारायण के हरि लागे भन्नलाई,
त्यतिखेर लागे भन्न।
बेलाको अवसरमा लागे भन्नलाई, बेलाको अवसरमा लागे भन्नलाई। नारायण के भन्न लागे भन्नुहुन्छ भने हजुरहरूले ध्यान दिएर सुन्नुहोला। हे रजवती, तिमीले चिनेको छैन, म तिमीलाई सबै कुरा बताउँदछु। के हो भन्नुहुन्छ भने तिमी अघिल्लो जन्ममा तिम्रो नाम रति थियो, अनि यो बालकको नाम चाहिँ कामदेव थियो। जब भगवान शङ्कर ध्यानमा बस्नु भएको थियो त्यसै बेला कामदेव भएर भगवान शङ्करलाई गएर कामबाण प्रहार गरेपछि भगवान शङ्करका तिनैवटा आँखा उगार्दाखेरिमा भस्म भएर कामदेव बितेको थियो। त्यसै बेला भगवान शङ्करसित तिमीले हात जोडेर मेरो स्वामी दान पाऊ भन्दाखेरिमा भगवान शङ्करले के भन्नुभएको थियो भने हे रति, तिमीले यो जन्ममा तिम्रो पति पाउँदिनौ। नारायण ए हरि अर्को जन्ममा।
भगवान शङ्करको आशीर्वादले तिम्रो स्वामी भगवान कृष्ण र उता रुक्मिणीको कोखबाट पैदा भएर यो सम्बरासुरले चोरेर लगेर गङ्गामा बगाएको थियो। माछाले खाएर त्यो माछो तिम्रो हातमा पर्यो र आज चाहिँ यो कामदेव हो। त्यसकारणले गर्दा यो तिम्रो श्रीमान हो, यो कोही होइन, तिमी रति हौ भनेर त्यसै बेला अवसरमा नारद ऋषिले भनेपछि राम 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 नारायण ए हरि मारिन अँगालो।
त्यति बेला मारिन
हरे राम मारिन अँगालो, रमाए रमाए हातमा समाए मारिन अँगालो। हे नारायण रमाए रमाए हातमा समाए मारिन अँगालो। नारायण। त्यसरी कामदेव र रतिको भेट भएको कुरा आज हजुरहरूको अगाडि आएर यहाँ थोरै भए पनि हामी सबैजना भएर भगवान नर नारायण कृष्णका कथाहरू भन्न पाउँदाखेरिमा नारायण ए दैव कति रमाइलो।
हेरा हेरा।